Hello, hi everyone, welcome back and Radhe Radhe. आज फेरि म तपाईँहरूको सामु एउटा अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज हो पहिलो शनिबार, यानि कि महिनाको फर्स्ट स्याटरडे। त्यो भनेको हाम्रो छुट्टी हुन्छ महिनाको, प्रत्येक महिनाको फर्स्ट स्याटरडे चाहिँ सुर्खेत भ्यालीभित्रको वीरेन्द्रनगरको बजार चाहिँ बन्द हुन्छ, टोटली बन्द हुन्छ। रेस्ट टाइम भनौँ। कहिले आउला कहिले आउला हुन्छ, यो मन्थ गयो भने नेक्स्ट मन्थको फर्स्ट स्याटरडे, ओ my God कहिले आउला, एउटा हुन्छ नि हलिडे स्पेसल जुन स्कुल टाइममा हुन्थ्यो नि, एउटा एकदम क्रेभिङ टाइपको के क्रेभिङ, अब छुट्टी लाग्थ्यो तर छुट्टीको टाइममा पनि त्यो क्रेभिङ हुन्छ कि ओ गड कहिले आउला स्याटरडे सन्डे भन्ने हुन्थ्यो स्कुल टाइममा। त्यस्तो अब हुन्छ क्या आजभोलि एक दिन भए पनि फुल्ली रेस्ट, एकदम पिस माइन्डसँग बस्न पाइन्छ। तर आज पिस माइन्ड त छ, तर हामी फ्री छैनौँ, किनभने तपाईँहरूलाई थाहा नै छ देवर बाबुको बिहे नजिकिँदैछ। अब आज 6 गते भइहाल्यो, बिचमा एक दिन, अब त्यो एक दिनलाई पनि के गर्ने हो, आजभोलिको छोटो दिन एकदम खन्टा खलास भइहाल्छन्। त्यही भएर आज हामी खाना खाएर अब त्यतै बिहेको तयारीमा त्यो पनि सामेल हुन जानको लागि रेडी हुँदैछु। खाना चाहिँ मैले एकदम फिट एन्ड फास्ट, तपाईँहरूलाई थाहा नै छ मेरो एकदम फास्ट खाना बनेको पुलाउ हुन्छ कि। आज चाहिँ मैले थोरै पनिर, हिजो पनिर पकाएको थिएँ, त्यो पनिरबाट थोरै बचाएको थिएँ, एकदम थोरै, त्यो पनिरको पुलाउ पकाउँदैछु। अनि त्यही पुलाउ पनिर अनि त्यस पछाडि दही छ, दुध छ, अब छोटो मिठो खाने। अनि त्यहाँबाट जाने बिहेको घरमा, अनि कामहरू के के छन् सघाइ लाग्ने, अनि रमाइलो सबभन्दा सबैजना जम्मा हुनुहुन्छ, रमाइलो हुन्छ, सबैसँग भेटघाट हुन्छ। वर्ष भनौँ कति वर्षमा बिहेमा पूजाहरूमा भयो, व्रतबन्ध भयो है, मान्छेहरू जम्मा हुने बाध्यतै भनेको कि मर्दा कि पर्दा हो। खुसी बाँडे बढ्छ, दुःख बाँडे घट्छ, होइन र?
नानीको धेरै दिनदेखि डिमान्ड थियो थकाली खाना खाने, अनि आज फर्स्ट स्याटरडे हाम्रो पसल पनि बिदा भएको कारणले हामी यहाँ आएको थियौँ। व्यस्तताको बावजुद पनि विवाहको घरमा धेरै काम थियो, मामा घरमा, तर पनि अब छोरीको डिमान्ड अनि नानीको डिमान्डमा हामी चाहिँ थकाली खाना खाना थियौँ। मैले घर खाना पकाएको थिइनँ, आज खिर थियो, बिहान मैले खिर नै पकाएको थिएँ बिहानको नास्तामा, अलि हेभी नै थियो। त्यसपछि हामी लगभग 1 बजेको करिब खाना खायौँ हामीले थकालीमा यहाँ आएर। अनि खाना भोक पनि साह्रै लागेको थियो, मिठो भयो खाना पनि, एकदम घरको जस्तै स्वाद थियो, हेभी पनि थिएन, धेरै ओइली थिएन, एकदम ठिक्क थियो खाना, राम्रो थियो।
नानीको डिमान्डमा हो हामी आज, नत्र हाम्रो प्लान थिएन, हामी बिहेको घरमा व्यस्त थियौँ।
अनि यहाँ आएर हामीले खाना खायौँ। यस पछाडि हामीले कार्ड पनि, हाम्रो भागमा कार्ड पनि परेको थियो, कार्ड बाँड्नलाई बाँकी थियो धेरै इन्भिटेसनहरू, त्यो इन्भिटेसनलाई चाहिँ
नानीले गर्दा हामी पनि मोज गरिरहेको छौँ। यहाँ थकालीको आडमा चाहिँ एउटा फन पार्क बन्ने क्रममै छ, बनेर पुरा भएको छैन है, कन्स्ट्रक्सन काम भइरहेको रहेछ। अनि यति राम्रो यो बच्चाहरूको लागि रहेछ, टाइम स्पेन्ड गर्न हलिडेहरूमा। यो भर्खर बन्दै, अहिले कन्स्ट्रक्सन काम चलिरहेको छ है। यस बनिसकेपछि रमाइलो। अब हाम्रो भागमा कार्ड परेको छ, कार्ड हामी कार्ड बाँड्दै हिँडेछौँ, खाना खाएर पकाएर। आजको स्याटरडे चाहिँ हाम्रो कार्ड वितरण दिएको, कार्ड छोड्दो रहेछ नि, तर बाँड्ने चाहिँ चिन्जाना छौँ है हामीहरू। अब डाइरेक्ट दुलाको घरमा बचेको कार्डहरू लिएर दुलाको घरमा प्याकिङको काम गर्न। पहिलो शनिबार पसल सबै बन्द, बजार टोटल्ली बन्द, मेडिकल पनि खुल्ला छन् अनि होटल चाहिँ खुल्लै हुन्छ। मङ्गलगढी चोकमा फलफुलको दर्शन गर्न सक्नुहुन्छ।
बजार टोटल्ली बन्द थियो। हामी मामा घर पुगिसकेको थियौँ। हामीलाई मामा घर पुग्दा इन्भिटेसन कार्डहरू बाँडेर पुग्दा धन्न 2:30 बजिसकेको थियो। अनि हामी त्यसपछि यो प्याकिङको काम बाँकी नै थियो, जुन लुगाहरू प्याकिङ हुन्छ त्यो लुगाहरू प्याकिङको काम गऱ्यो। अरू काम त अब धेरै छ, बिहेको घर हो है, कामहरू त कति कति गरि नसक्नुहुन्छ। अब हाम्रो भागमा यो काम जुन काम हामीले देख्यौँ त्यही गऱ्यौँ, भागमा भन्दा पनि जुन काम आँखाले देख्यो त्यो सरासर गर्दै गयो। सेलरोटी पनि माथि सेलरोटी पाक्दै थियो माथि।
अनि यस पछाडि हामीले अमिलो साँधेर पनि खाएको थियौँ, रमाइलो भयो धेरै नै। बाबुहरूको डान्स, हाम्रो लोक संस्कृति झल्काउने हामीले मादल बजाएर अनि टुक्काहरू भनेर नै नाच्यौँ, डेकमा भन्दा यसमा रमाइलो लागेर।
मासुमा नुन साह्रै नै नुनिला।